गुँडको खोजी। एक पटकको कुरा हो, जङ्गलमा एक सानो चरा बस्दथ्यो। उसको नाम थियो चिकी। चिकी निकै चञ्चल र रमाइलो स्वभावको थियो, तर उसको गुँड भत्केको कारण ऊ निकै दुखी थियो। चिकीले नयाँ गुँड बनाउनका लागि एउटा उपयुक्त ठाउँ खोज्ने निर्णय गर्यो। बिहान सबेरै चिकी आफ्नो पखेटा फटफटाउँदै जङ्गलको यात्रामा निस्किन्थ्यो। सबभन्दा पहिला ऊ एउटा ठूलो रुखको फेदमा पुग्यो। "यो रुख ठूलो छ, तर यहाँ त धेरै जनावरहरू बस्छन्," चिकीले सोच्यो। त्यसपछि ऊ अगाडि बढ्यो। केही पर गएर उसले एउटा खोला किनारको सानो झाडी देख्यो। "वाह, यहाँ शीतल हावा चल्छ," चिकी खुसी भयो। तर उसले सोच्यो, बाढी आयो भने त मेरो गुँड बग्न सक्छ। चिकीले फेरि आफ्नो खोज जारी राख्यो। त्यो दिन घाम तात्तिएर जङ्गल झन गर्मी हुन थालेको थियो। थाकेको चिकीले एक छायादार बोटमुनि बिसाउन पर्यो। थप उड्नुभन्दा अगाडि चिकीले भने, "अब त साँझ पर्नै लाग्यो। अझै उपयुक्त ठाउँ भेट्टाउनै पर्छ।" चिकीले केही पर एक सिमलको रुख देख्यो। रुखको हाँगाहरू बाक्लो र हरियो थिए। त्यो रुख सुरक्षित पनि देखिन्थ्यो। चिकीले खुसी हुँदै भने, "यही रुख मेरो नयाँ गुँडको लागि उपयुक्त हुनेछ।" चिकीले हाँगाको एउटा कापमा बसेर गुँड बनाउन थाल्यो। त्यो दिनभर चिकीले चिसो घाँस, सुक्खा पात र रुखका टहाहरू बटुलेर आफ्नै साना साना पखेटाले मेहनत गर्यो। जब गुँड तयार भयो, चिकी गहुगुँ गर्दै गुँडभित्र बस्यो र भने, "अब यो मेरो नयाँ घर हो, जसले मलाई सधैँ सुरक्षा र आराम दिनेछ।" गुँड तयार भएको केही दिनमा चिकीले आफ्ना साथीहरूलाई नयाँ घरमा निम्ता दियो। सबैले गुँडको तारिफ गरे। एकजना साथीले भने, "चिकी, तिमीले धेरै राम्रो र सुरक्षित ठाउँ छानेछौ। यहाँ तिमीलाई कसैले दुःख दिन सक्दैन।" त्यस दिनदेखि चिकी आफ्नो नयाँ गुँडमा खुसीपूर्वक बस्न थाल्यो। हर दिन ऊ बिहान आफ्नो गुँडबाट उठ्थ्यो, खाना खोज्थ्यो र साँझ सुरक्षित गुँडमा फर्कन्थ्यो। जङ्गलका सबै जनावरहरूले चिकीको मेहनत र धैर्यलाई सम्मान गरे। चिकीले सिकाएको कुरा सबैले बुझ्न सके। धैर्य र प्रयासले सबै समस्याको समाधान पाइन्छ।